नमस्ते साथीहरू, नेप्सेले सूचीकृत संस्थाहरूको वर्गीकरण फेरि पनि गरेको छ। यो हरेक वर्ष अद्यावधिक गर्नुपर्ने नियम छ। यो धितोपत्र सूचीकरण विनियमावली 2075 को परिच्छेद 3 बमोजिम हुने गर्छ। धेरै साथीहरूले क्वेसन्सहरू गर्नुभएको छ हैन। पहिला सुरुमा त त्यो लिस्ट त तपाईले सर हेर्न सकि नै हाल्नुहुन्छ। हामी अहिले लिस्ट पनि हेर्नेछौँ। त्यो लिस्ट चाहिँ कसरी बन्छ भन्ने कुरा चाहिँ म यहाँ यो कानुन बमोजिम, कानुनमा भएको व्यवस्था बमोजिम चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्छु। पहिला सुरुमा क वर्गमा रहने संस्थाहरू भनेर चुक्ता पुँजी कम्तीमा 1 अर्ब रुपियाँ भएको हुनुपर्छ। धितोपत्र सूचीकरण गराएको कम्तीमा 3 वर्ष हुनुपर्छ भन्नाले नेप्सेमा लिस्टिङ भएको 3 वर्ष हुनुपर्छ। विगत 3 आर्थिक वर्ष लगातार नाफामा रही लाभांश वितरण गरेको हुनुपर्छ। क्रेडिट रेटिङ संस्थाबाट औसत वा सोभन्दा माथिको रेटिङ प्राप्त गरेको हुनुपर्छ। नियमनकारी संस्थाले तोकेको ढाँचामा वित्तीय विवरण राखेको हुनुपर्छ। अनि आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र वार्षिक साधारण सभा सम्पन्न गरेको हुनुपर्छ। यति क्राइटेरिया म्याच भयो भने मात्रै त्यो ए वर्गमा पर्छ, नत्र पर्दैन है। अब ए वर्गमा पर्या भन्ने अर्थ के हो त भन्दा वित्तीय सुशासन राम्रो छ, संस्था राम्रो छ भन्ने हो। तर बी वर्गमा पर्छ भन्दैमा त्यो चाहिँ नराम्रै हो भन्ने चाहिँ हुँदैन। माथिको यो 6वटा क्राइटेरिया हुन्छ नि जुन, त्यो मध्ये एउटा मात्रै फुलफिल भएन भने त्यो बी वर्गमा धकेलिन्छ हैन। अब सबै कुरा मिल्यो, एउटा प्राविधिक कारणले गर्दा एजिएम 6 महिनाभित्र हुन सकेन, 7 महिनामा भयो भने अब त्यो संस्थालाई त्यही कारणले गर्दा यो नराम्रो रहेछ त्यही भएर बीमा पर्या भन्न चाहिँ मिल्दैन भयो नि त हैन। कतिपयको 1 अर्ब चुक्ता पुँजी पुग्दैन हैन, धेरै जस्तोको पुग्दैन नि। अब कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क अनि इन्सुरेन्सहरूभन्दा बाहेक अरूको त जति पनि हुनसक्छ नि त, तर ती फन्डामेन्टली स्ट्रङ हुनुपर्छ छन् भनेपछि तिनीहरू पनि एमा पर्दैनन् समक्ष भने। अब वर्ग बीमा रहने संस्थाहरू चाहिँ कस्ता हुन्छन् त भन्दा चुक्ता पुँजी कम्तीमा 50 करोड रुपियाँ भएको, धितोपत्र सूचीकरण गराएको कम्तीमा 3 वर्ष भएको, विगत 3 वर्षमा कम्तीमा 2 आर्थिक वर्षमा नाफा गरेको हुनुपर्यो। क्रेडिट रेटिङ संस्था कम्तीमा औसतभन्दा एक तह मुनिको रेटिङ प्राप्त गरेको हुनुपर्यो। आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र वार्षिक साधारण सभा सम्पन्न गरेको हुनुपर्यो। सञ्चित नोक्सानी नरहेको हुनुपर्यो है। यो चाहिँ बी वर्गमा पर्छ। अब खण्ड क र ख भन्नाले ए र बीमा जुनसुकै कुरा लेखिएको भए तापनि सूचीकृत भएको 2 वर्ष पुरा नभएसम्म त्यस्तो सङ्गठित संस्था जी वर्गमा रहन्छ। फन्डामेन्टल्ली जे होस्, एजिएमको क्राइटेरिया जेसुकै होस्, सबै म्याच भयो, तर चाहिँ त्यो सूचीकृत संस्था चाहिँ यदि 2 वर्ष पुरा भएको छैन, भर्खर लिस्टिङ भएको छ भने त्यो जीमा पर्छ। त्यो जीको अर्थ त्यो हो है, जीको अर्थ चाहिँ त्यो हो, ख्याल गर्नुहोला। अनि क ख ग बमोजिम वर्गीकरणमा नपरेको सङ्गठित संस्थाहरू जेड वर्गमा पर्छ। माथि यो मध्ये कुनै पनि क्राइटेरियामा परेन भने त्यो चाहिँ जेड वर्गमा पर्छ भनेर भनिएको छ। यो हरेक त्रैमासिक अवधिमा अद्यावधिक गर्नुपर्ने नियम छ। अनि 35 दिनभित्र यो सूचीमा त हामी पर्न नपर्ने हो भनेर यदि स्पष्ट कारण लिएर गयो भने त्यो सूचीमा चाहिँ अद्यावधिक पनि गर्नुपर्ने व्यवस्था छ। अब यो कुन कुन लिस्टिङमा कहाँ कहाँ के के परे त भन्दाखेरि यहाँ पहिला सुरुमा म तपाईहरुलाई नेप्सेको यो अफिसियल वेबसाइट हो, अफिसियल वेबसाइटबाट मैले यो डाउनलोड गरेको छु। नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत सङ्गठित संस्थाको वर्गीकरण गरिएको बारे भनेर यो 10/8 देखि 11/23 गतेसम्म सूचीकृत कम्पनीलाई सङ्गठित संस्थाको वर्गीकरण गर्नका लागि आवश्यक माग गरिएको भन्ने सन्दर्भमा यहाँ सूची आएको छ। अब ए वर्गमा कमर्सियल ब्याङ्कहरू सबै छ, दुईटा छैन, एउटा त आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्क नेप्सेमा लिस्टिङ नै छैन, पर्ने कुरै भएन। अर्को एनआइसी एसिया ब्याङ्कको चाहिँ यो वर्ष लाभांश विवाद भयो, लाभांश एप्रुभ हुन सकेन, त्यही भएर त्यो क्राइटेरिया अनुसार ए वर्गमा पर्न सकेन। ए वर्गमा पर्ने अरू कम्पनीहरूमा डेभलपमेन्ट ब्याङ्कमा कामना सेवा, मुक्तिनाथ, साङ्ग्रिला, साइनरेसुङ्गा, आइसिएफसी र मञ्जुश्री फाइनेन्सहरू, माइक्रो फाइनेन्समा आरएमडिसी, हाइड्रो पावरमा अपी, अरुण भ्याली र बुटवल, त्यस्तै म्यानुफ्याक्चरमा चाहिँ शिवम सिमेन्टको चाहिँ ए वर्गमा लिस्टिङ भएको छ। त्यस्तै बी वर्गमा लिस्टिङ भएको चाहिँ फाइनेन्समा गुडविल र समृद्धि, माइक्रो फाइनेन्समा फवार्ड, मिरमिरे, एनएमबी, स्वरोजगार, अनि हाइड्रो पावरमा अरुण काबेली र सिनर्जी, अनि इन्भेस्टमेन्ट कम्पनीमा चाहिँ hydro electricity and investment. G वर्गकोमा चाहिँ सूचीकृत भएको 2 वर्ष पुरा नभएका कम्पनीहरू भनेर यहाँ राखिएको पनि छ। जी वर्गमा यहाँ छ लिस्टिङ, यहाँ हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्समा 8वटा, लाइफ इन्सुरेन्समा 5वटा, नन लाइफमा 3वटा, हाइड्रो पावरमा चाहिँ 14वटा, होटेल एन्ड टुरिज्ममा एउटा, अनि इन्भेस्टमेन्टमा चाहिँ 4वटा, अनि अदरमा चाहिँ यो नेपाल रिइन्सुरेन्स छ। र बाँकी जति सबै केमा राखिएको छ त? बाँकी जति सबै माथिको क्राइटेरियामा जुन नपर्ने भनेर जुन भनिएको छ त्यो जेड वर्गमा राखिएको छ। जेड वर्गको लिस्ट धेरै छ, त्यही भएर कमर्सियल ब्याङ्क पनि यो एनआइसी एसिया पनि जेड वर्गमा पर्यो। धेरै साथीहरूले यो एनआइसी एसिया किन परेन, के यो नराम्रो भएर परेन भनेर सोध्नु भएको छ। त्यस्तो होइन, कहिलेकाहीँ त्यस्तो क्राइटेरिया परिहाल्छ नि। जस्तो गत वर्ष नेपाल ब्याङ्क थिएन, किनकि उसको लाभांश लगातार 3 वर्ष भएको थिएन, यो वर्ष भयो होइन। ल अब यो एक वर्ष लाभांश छुट्ने बित्तिकै त अर्को 2 वर्ष पनि यो उसमा पर्दैन, ए वर्गमा पर्दैन। किन भन्दा एक वर्ष छुट्न साथ त लगातार 3 वर्ष हुन त अर्को 3 वर्ष लगातार हुनु पर्यो नि त, होइन? त्यो हो नि त। आगामी वर्षहरूमा पनि यो एनआइसी एसिया ए वर्गमा पर्दैन, किन भन्दा लगातार 3 वर्ष हुन त अब अर्को वर्ष त पहिलो हुने भयो नि त लगातारको हिसाबले त, त्यसरी हुन्छ। ल साथीहरू, यो मैले डिस्क्रिप्सन बक्समा यो लिङ्क राखिदिन्छु, एकचोटि खोलेर हेर्नुभयो भने राम्रै हुन्छ। अब यसले प्रभाव मार्केटमा के प्रभाव पार्छ भनेर पनि सोध्नु होला, जिज्ञासा होला। त्यस्तो केही पनि प्रभाव पार्दैन, मैले भनिहालेँ नि, ए वर्गमा पर्नु बी वर्गमा पर्नु भनेको कुनै एउटा क्राइटेरिया नमिल्नु हो होइन, त्यो एउटा भयो। अनि अर्को यसले प्रभाव पार्ने भनेको कस्तो हो भन्दा मार्केटलाई त खासै प्रभाव पार्दैन, तर मार्जिन लेन्डिङमा चाहिँ प्राय प्रभाव पारेको देखिन्छ। प्राय ब्याङ्कहरूले मार्जिन लेन्डिङ दिँदाखेरि चाहिँ यो लोन एगेन्स्ट सेयर भन्छ नि, त्यो दिँदाखेरि चाहिँ ए वर्गमा परेकोलाई मात्रै दिने भनेर कसैले त्यो डिफल्ट क्राइटेरिया नै सेट गर्दै हुन्छ कि है। ल यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।